नेपालमा थप 18 जना कोरोना संक्रमितको मृत्यु। कोरोना संक्रमित मृतकको संख्या पुग्यो 1070। देशभर सक्रिय संक्रमितको संख्या 34,905। पछिल्लो 24 घण्टामा देशभर 2909 जना संक्रमित थपिए। नेपालमा कुल संक्रमितको संख्या पुग्यो 1,88,883। नेकपा कार्यकारी अध्यक्ष प्रचण्डले बोलाएको सचिवालय बैठकमा 4 जना सचिवालय सदस्य अनुपस्थित। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली पक्षसँगै पूर्व माओवादीका रामबहादुर थापा उपस्थित भएनन्। औपचारिक रूपमा सचिवालय बैठक राखे पार्टी फुटको प्रस्थान बिन्दु हुने प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। अध्यक्ष प्रचण्डले शुक्रबार पार्टी कार्यालय धुम्बाराहीमा अनौपचारिक रूपमा सचिवालय बैठक राखेको प्रवक्ता नारायण काजी श्रेष्ठको स्पष्टोक्ति। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरी बैठक बोलाउन माग गर्ने प्रचण्ड पक्षका सचिवालय सदस्यको निर्णय। नेकपामा विवाद तीव्र रूपमा बढ्दै गएका बेला अध्यक्ष प्रचण्डले सचिवालय बैठक राख्नु अर्थपूर्ण रहेको विश्लेषकहरूको भनाई। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1338 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा 1030, ललितपुरमा 187 र भक्तपुरमा 121 जनालाई कोरोना संक्रमण। स्थानीय तहहरूले विदेशका कुनै पनि स्थानीय तहसँग भगिनी सम्बन्ध कायम गर्ने सम्झौता गर्दा अनिवार्य रूपमा सङ्घीय मन्त्री परिषदको स्वीकृति लिनुपर्ने। सङ्घीय सरकारले तोकेको सीमाभित्र रहेर भगिनी सम्बन्ध कायम गर्नुपर्ने। नेपाली बजारमा शुक्रबार सुनको मूल्यमा प्रति तोला 1000ले वृद्धि। छापावाल सुन 97,200मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायीको भनाई। काठमाडौँ अन्तर्राष्ट्रिय भर्चुअल तेक्वान्दो पुम्से च्याम्पियनसिपमा अन्तर्राष्ट्रिय निर्णायकले खेलाडीको मूल्याङ्कन गर्ने, अस्ट्रेलिया, म्यानमार, भारत र नेपालका निर्णायक रहने प्रतियोगिता संयोजक कुमार लामाद्वारा जानकारी। टोखाको भूतखेलमा सामुदायिक फिटनेस पार्क निर्माण। नेपाल युथ फिटनेस र डिबी एजुकेसन नेटवर्कले बनाएको पार्कको काङ्ग्रेस नेता गगन थापाद्वारा उद्घाटन। निर्वाचनमा धाँधली भएको भन्दै डोनाल्ड ट्रम्पले दिएको उजुरी अदालतद्वारा खारेज। 44 राज्यको मतगणना सम्पन्न। मतगणना जारी राज्यमा चर्को प्रतिस्पर्धा। संक्रमितको संख्या बढेसँगै आइसियु र भेन्टिलेटरमा उपचार गर्नेको संख्या पनि वृद्धि। देशभर 463 जना कोरोना संक्रमित विभिन्न अस्पतालको आइसियु र भेन्टिलेटरमा उपचाररत। सुदूरपश्चिम प्रदेशका सबैजसो जिल्ला अध्यक्षको समर्थन चन्द्रप्रसाद ढकाललाई। 1.5 दशकपछि साना मझौला तथा जिल्लाका उद्योगी व्यवसायीको समस्या समाधान गर्ने व्यक्ति पाएको प्रतिक्रिया। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेबीच भेटवार्ता। नेपाल र भारतबीच असल मित्रता रहेको बताउँदै समस्या संवादद्वारा समाधान गर्ने विश्वास। नेपाली काङ्ग्रेसले रिक्त प्रतिनिधि सभा सदस्यमा स्याङ्जाका मोहन प्रसाद पाण्डेलाई सांसद बनाउने, दिवंगत सांसद सूर्यबहादुर केसीको स्थानमा खस आर्य समूहबाट पाए अवसर। नेकपा विवाद समाधान कार्यदलका सदस्यहरूद्वारा दुई पार्टी अध्यक्षलाई भेटेर छलफल गर्न समय माग। पार्टी विवाद उत्कर्षमा पुगेपछि कार्यदलका सदस्यहरू सक्रिय। प्लाज्मा लिन चाहनेहरूलाई चाँडै प्लाज्मा उपलब्ध गराउने उद्देश्यले प्लाज्मा एप सुरु। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको अगुवाईमा पायो प्लाज्मा एपले मूर्त रूप। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने सरकारी निर्णयको प्रतिवाद गर्न डाक्टर बाबुराम भट्टराईको आग्रह। संयुक्त राष्ट्रसङ्घमा देश र राज्यका नाम संविधान र राज्य प्रणाली अनुरूप हुने आम प्रचलन रहेको जानकारी। स्रोत नखुलेको 40 लाख रुपैयाँसहित नागढुङ्गाबाट एकजना पक्राउ। बुटोलबाट काठमाडौँ आउँदै गरेको बसमा सवार नवलपरासीका व्यास गुप्तासँग भेटियो उक्त नगद। कोरोना संक्रमित कैलालीको गौरीगङ्गा नगरपालिका 3 का वडाध्यक्ष नरेन्द्र बहादुर शाहीको मृत्यु। सेती प्रादेशिक अस्पताल धनगढीको कोरोना अस्पतालमा थिए उपचाररत। राष्ट्रपतिले एक पक्षलाई साथ दिँदै सक्रिय हुनु गलत भएको नेकपा नेता भीम रावलको टिप्पणी। पदको मर्यादा गरिमा उल्लङ्घन हुनुका साथै स्थापित प्रणालीको अवज्ञा हुने उनको भनाई।
खुला मञ्च लगायत सार्वजनिक स्थलमा निशुल्क खाना खुवाउने अभियान बन्द हुने। काठमाडौँ महानगरपालिका र अभियन्ताबीच मङ्सिर 2बाट सार्वजनिक स्थानमा खाना नखुवाउने सहमति। कोरोना संक्रमितको निशुल्क परीक्षण र उपचार गर्न सरकारलाई सर्वोच्चको आदेश। निर्णय अनुकूल बनाउन मन्त्री परिषदमा प्रस्ताव लैजाने स्वास्थ्य मन्त्रालयको तयारी। एनआरएनएद्वारा 1 करोड 20 लाख एन्टिजेन स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण। विदेशमा रहेर नेपाल र नेपालीप्रति देखाएको सहयोगी भावनाको राज्यमन्त्री नवराज राउतद्वारा प्रशंसा। कोरोना बिमा गर्ने 2300 संक्रमितले दाबी भुक्तानी पाउँदै PCR report प्रमाणीकरणका लागि कोरोना बिमा पुल मार्फत रोग नियन्त्रण महाशाखा पठाइयो। रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा 62.43%ले नाफा बढायो। 3 महिना अवधिमै 3 करोड 7 लाख रुपैयाँ आर्जन गरेको दावी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल गुरुयोजना निर्माणको जिम्मा सिजी इन्फ्राटा र बिडिए जेबीलाई दिने तयारी। अवार्डका लागि सूचना प्रकाशन गर्नुअघि द्विपक्षीय वार्ता चल्दै। हिमालयन बैङ्क र बैङ्क अफ काठमाडौँले मेलम्ची खानेपानी आयोजनाको बैङ्क ग्यारेन्टी बापत फसेको 1.5 अर्ब रुपैयाँ फिर्ता आउने। चीनको तल्लो अदालतले दुई बैङ्कको पक्षमा गर्यो मुद्दा फैसला। टिभीएस दशैंको आशा योजना अन्तर्गत पाँचौं हप्ताको विजेता रत्नेश कुमार कर्ण, उनले पाए टिभीएसको सबैभन्दा महँगो बाइक। कोरोना संक्रमित हास्य कलाकार मनोज गजुरेलको स्वास्थ्य अवस्थामा सुधार। बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालको आइसियुमा उपचार हुँदै। संयुक्त राज्य अमेरिका जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिरियो। जलवायु परिवर्तनको प्रभाव घटाउने उक्त सम्झौताबाट बाहिरिएकोमा राष्ट्रसङ्घद्वारा दुःख व्यक्त। न्युजिल्यान्डको प्रधानमन्त्रीमा ज्याकिन्डा आर्डन पुनः निर्वाचित। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकाल सफलताको कामना गर्दै पठाए बधाई सन्देश। बेलायतको राजधानी लन्डनमा सरकारले जारी गरेको लकडाउनका विरुद्धमा प्रदर्शन। 104 जना प्रदर्शनकारी प्रहरी नियन्त्रणमा। प्रतिबन्धात्मक व्यवस्थाको उल्लङ्घन गरेकाले पक्राउ गरिएको प्रहरीको भनाई। कोसोभोका राष्ट्रपति हासिम थासीले दिए पदबाट राजीनामा। स्वतन्त्रता प्राप्त गर्ने क्रममा युद्ध अपराध र मानवता विरोधी अपराध गरेको भन्दै उनीविरुद्ध मुद्दा। अमेरिकामा जो बाइडन जितको नजिक, थप दुई राज्यमा लिए अग्रता, एकमा मात्रै जित्न सके पनि राष्ट्रपति चुनिने पक्का। अफ्रिकी मुलुक तान्जानियाको राष्ट्रपति पदमा जोन मागुफुलीले निर्वाचित। विपक्षीहरूले भने चुनावमा व्यापक धाँधलीको आरोप लगाउँदै पुनः निर्वाचन गराउन माग गरे। इङ्ग्लिस क्लब आर्सनलको युरोपा लिग फुटबलमा सहज जित। बिहिबार राति भएको खेलमा नर्वेको मोल्डे एफके 4-1 गोलको अन्तरले पराजित। युरोपा लिग फुटबलमा प्रिमियर लिग क्लब लेस्टर सिटीको लगातार तेस्रो जित। समूह चरण अन्तर्गतको खेलमा पोर्चुगिज क्लब ब्रागासँग 0-4 गोलको अग्रता। साबिक विजेता मुम्बई इन्डियन्स जारी आइपिएल क्रिकेटको फाइनलमा प्रवेश। प्लेअफको पहिलो क्वालिफायर खेलमा दिल्ली क्यापिटल्स 57 रनले पराजित। र प्लेअफकै इलिमिनेटर खेलमा सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच खेल जारी। विजेताले फाइनल प्रवेशका लागि आइतबार दिल्ली क्यापिटल्ससँग प्रतिस्पर्धा गर्ने।